के स्पेनले यो वर्ल्ड कप फाइनल रब गरेको थियो र अर्जेन्टिनालाई जानी जानी हराएको थियो? के फिफाले अर्जेन्टिनालाई हराएकै हो वा फिफाले अर्जेन्टिनालाई हार भनेर आदेश दिएको हो? अहिले इन्टरनेटमा धेरै कन्सपिरेसी थ्योरीहरू आइरहेछन् योसँग रिलेटेड कि अर्जेन्टिना गेमभन्दा अगाडि चाहिँ थाहा थियो अर्जेन्टिना हार्छ भनेर। अर्जेन्टिना प्लेयरहरूलाई पहिले थाहा थियो अर्जेन्टिना हार्छ, कोचलाई थाहा थियो, सबैलाई थाहा थियो अर्जेन्टिना हार्छ भनेर धेरै कन्सपिरेसी थ्योरीहरू अहिले फैलिरहेछन्। र आज त्यही कन्सपिरेसी थ्योरीहरू, केही थ्योरीहरू र केही फ्याक्टहरू, कुनै कुनै चाहिँ फ्याक्टहरू नै हो, सबै थ्योरीहरू भन्न पनि मिल्दैन, कुनै कुनै फ्याक्टहरू नै छन्। त्यो फ्याक्टहरूको कुरा गर्न जाँदैछु। र यो सब कन्सपिरेसीको सुरुवात हुन्छ एउटा भिडियोसँग, जुन मेस्सीको गेमभन्दा अगाडिको भिडियो थियो, जहाँ उसले टिमलाई मोटिभेट गर्नको लागि केही भनिरहेको थियो र उसले भन्छ, क्लियर क्लियर आवाजमा भन्छ कि पहिला जे जे भयो सबै बिर्स्यौ, आज फाइनल हो, आजलाई फोकस गर, सबै बिर्स्यौ, पहिला जे जे भयो पुरानो कुरा बिर्स्यौ। भनेको पुरानो कुरा जे जे भयो केही बिर्स्यौ भनेपछि पहिला केही भयो के, कि लकर रुममा के भयो, कि एक दिन अगाडि केही भयो, कि दुई दिन अगाडि भयो, तर केही न केही भयो। र त्यहाँ प्लेयरहरूको अनुहारमा खुसी छैन, खुसी छैन, जोस छैन, केही पनि छैन प्लेयरको अनुहारमा। किनकि यो अर्जेन्टिनाका प्लेयर यस्ता हुन सक्दै सक्दैनन्। हामीले देखेछौँ अर्जेन्टिनाका प्लेयरहरू उहाँ लकर रुमबाट ठ्याक्क निस्किने बेला हुन्छ, निस्किने बेला हुँदा जोस जाँगरका साथ हाँस्दै खुसी हुँदै मेस्सी मेस्सी भन्दै यस्तो जोसिँदै आएका हुन्छन्। तर त्यो दिन फाइनलको दिन सबैको अनुहार झुकेको थियो, सबैको अनुहार निनाउरो थियो, सबैको अनुहारमा डर थियो, सबैको अनुहारमा चिन्ता थियो। अझै लिसान्द्रो मार्टिनेज र एन्जो फर्नान्डेज रोइरहेको थिए, प्लेयरहरू रोइरहेको थिए। मेस्सीले भाषण दिँदा त्यो जुन भनिरहेको थियो आज फाइनल हो, आज जे छ गर्द सक, सक्दो गर भन्दै भन्दाखेरि प्लेयरहरू रोइरहेको थिए। यो एकदमै सस्पिसियस कुरा हो क्या, यो एकदमै गहन विचार गर्न पर्ने कुरा हो। यो कुरा यत्तिकै सजिलो हुन सक्दैन क्या। प्लेयरहरू किन रुन्छन् क्या वर्ल्ड कप फाइनलभन्दा अगाडि? गेम भएपछि रुनु ठुलो कुरो हो, म भाषण दिँदा थोरै रुने भन्ने हुन्छ। तर त्यही भएर मलाई लागिरहेको गेमभन्दा अगाडि केही न केही भयो प्लेयरहरूसँग, कि लकर रुममा केही भएछ, कि बाहिर केही भएछ, कि यिनीहरूको घरमा केही भएछ, प्लेयरहरूको फ्यामिलीसँग केही भयो, त्यो केही न केही भयो। प्लेयर बिचमा झगडा नि लाग्दैन। यो जुन लागिरहेको नि मान्छेहरूलाई प्लेयर बिच झगडा भयो भनेर, मलाई लाग्दैन प्लेयर बिच झगडा भयो भनेर। यो कुनै छुट्टै कारण छ, यो ठुलो कारण छ, किनकि यत्तिकै मान्छे रुँदैन। त्यहाँ लिसान्द्रो एन्जो फर्नान्डेज पुरै रोइरहन् कि आँसु पुसिरहन्, प्लेयरहरू निन्याउरो हन्, तिनीहरू आउट अफ आइडिया के के गरौँ थाहा नभए चाहिँ यत्तिको निनाउरो त म आफ्नो रिजल्ट हेरेर नि हुन्न कि जति निनाउरो प्लेयर थिए। र एउटा अर्जेन्टिनाको रिपोर्टरले भनेको थियो कि उसलाई थाहा थियो पहिलेदेखि अर्जेन्टिना हार्छ भनेर। रिपोर्टरले आफै भनेको थियो कि उसले भनेको थियो मलाई थाहा छ अर्जेन्टिना हार्छ र मैले केही दिनपछि आफ्नो युट्युब च्यानलमा यसको बारेमा भिडियो हाल्छु भन्दै भनेको थियो अर्जेन्टिनाको रिपोर्टरले। भनेको यो रिपोर्टर को हो भन्दा यो अर्जेन्टिनाको जुन एसोसिएसनको हेड छ नि, त्यो हेडको एकदमै करिबी व्यक्ति हो क्या। र यसले जो भन्यो कि अर्जेन्टिना यसलाई थाहा थियो अर्जेन्टिना पहिलेदेखि हार्नलाई आएको भनेर, अर्जेन्टिना हारेको गेम खेल्न आयो भनेर यसलाई सबैले थाहा थियो अरे के। भनेपछि भित्र केही न केही भयो क्या, पोलिटिक्समा केही भयो, केहीमा केही भयो। र अर्को के हो भन्दा हाम्रो जुन वर्ल्ड कप गेमभन्दा अगाडि ट्रेनिङ हुन्छ नि, ट्रेनिङमा मेस्सीले 5वटा फ्री किक लगातार मिस गर्यो। 5वटा फकिङ फ्री किक मेस्सीले मिस गर्ने। अरे मेस्सीले उहाँ रियल फ्री किक मिस गर्दैन, रियल फ्री किकमा गोल हान्छ। 5वटा फ्री किक, न कोही डिफेन्डर छ, न कोही ब्लक गर्ने छ, खालि एउटा त्यही मार्टिनेज किपर छ, त्यसमा एउटा सर्ट नि गएन कि टार्गेट नि नजाने, सबै बाहिर बाहिर, सबै बाहिर बाहिर। यो मेस्सी हुनै सक्दैन, यो रियल मेस्सी हुनै सक्दैन। मेस्सीलाई केही न केही भयो त्यतिखेर, त्यसको मेन्टल टर्चर थियो कि के टर्चर थियो, त्यही भएर त्यसले सब मिस गर्यो। तर 5वटा मैले आफ्नो सपना नै सोच्न सक्दिनँ कि मेस्सीले खाली पोस्टमा कोही डिफेन्डर नहुँदा, कोही ब्लक नहुँदा, कोही वाल नहुँदा 5वटा पेनाल्टी पोस्टमा पनि हान्दैन भनेर कि 5वटा लगातार मिस गर्ने गेमभन्दा अगाडि। र यो स्पेनको फ्यानले रेकर्ड गरेको र त्यो नि अचम्ममा थियो कि त्यहाँ भएका मान्छेहरू सब सकमा थियो कि मेस्सीले यस्तो कसरी मिस गर्न सक्छ भनेर, किनकि यो एकदमै असम्भव कुरा हो, यो हुनै नसक्ने कुरा हो। र अर्को के हो भन्दा अर्जेन्टिनाका प्लेयरहरूका फ्यामिली मेम्बर र डिएगो सिमियोने र ठुल्ठुला पुरा अर्जेन्टिनाका पुराना प्लेयरहरू कोही पनि थिएनन्, कोही पनि थिएन। अर्जेन्टिनाकोसँग रिलेटेड कोही पनि ठुलो मान्छे कोही पनि थिएन त्यहाँ। स्पेनका को को थिए? सबै आएको थिए, एक्स प्लेयरहरू सबै थिए, स्पेनका फ्यामिली मेम्बरहरू सबै थिए, स्पेनका किङ, प्रिन्स, अनि प्रिन्स त छैनन्, प्रिन्सेस सबै आएको थिए स्पेनका। अर्जेन्टिनाको को आयो? प्लेयर बाहेक अरू को आयो? कोही आएन। किनकि तिनीहरूलाई के थाहा थियो पहिले त्यो अर्जेन्टिना हार्छ, त्यही भएर नआएको कि तिनीहरू आउने पर्मिसन पाएनन् कि के भयो। नभए डिएगो सिमियोने हामीले देखिरहेको थियौँ नि यार, हरेक गेममा आउँथ्यो स्पेन अर्जेन्टिनाको, खुसी हुन्थ्यो, सुरुमा जान्थ्यो त्यो भनेको अर्जेन्टिना डाउनमा हुँदा जान्थ्यो, रिसाउँथ्यो, त्यहाँबाट रिसाएर जान्थ्यो, त्यसपछि अर्जेन्टिनाले फेरि अप भएपछि मा नाच्दै जोसिँदै आउँथ्यो नि डिएगो सिमियोने। खै डिएगो सिमियोने कहाँ गयो त्यो बुढो? कोही पनि आएन अर्जेन्टिनाबाट। र अर्को शङ्कास्पद कुरो भन्दा रेफ्रीको डिसिजन। रेफ्रीले जुन स्पेनको फेभरमा दियो, ल अर्जेन्टिनाले 25वटा फाउल गर्यो, 4वटा येल्लो कार्ड पायो, एउटा रेड कार्ड पायो, ठिकै छ, ल अर्जेन्टिनाले कार्ड पायो, अर्जेन्टिनाले कार्ड पनि पाउनु पर्थ्यो, रेड कार्ड नि पायो, ल रेड कार्ड नि ठिकै छ भनेर केही कुरा नगरौँ। तर स्पेनको कार्ड खै? स्पेनले नि 21वटा फाउल त गर्यो नि, 21वटा फाउलमा येल्लो कार्ड डिजर्भिङ फाउल त 4-5वटा थिए के।
4-5 वटा क्लियर फल थिए, त्यो फल खै फलको एउटो कार्ड दिएन रेफ्रीले स्पेनको फेभरमा, पुरै गेम स्पेनको फेभरमा। अर्जेन्टिनाको यत्तिकै त्यो एन्जो फर्नान्डेजले बिचरा एपिल गर्दा येल्लो कार्ड पाएको, त्यो मेसीमाथि फल भएको थियो, मेसीमाथि फलको एपिल गर्दा एन्जो फर्नान्डेजले येल्लो कार्ड रे, त्यसपछि रेड कार्ड त्यो कुबार्सीको एक्टिङमा ल ल त्यो बरु येल्लो कार्ड डिजर्भिङ थियो क्या। कुबार्सीको जुन एक्टिङ गरे नि, जति अस्कर डिजर्भिङ एक्टिङ गरे नि, अहिलेको माइकल बी जोर्डनको साटो कुबार्सीलाई दिनु पर्थ्यो अस्कर, तर जति अस्कर गरे नि त्यो डिजर्भिङ थियो येल्लो कार्ड, तर सुरुको जुन यत्तिकै दियो नि कम्प्लेन गरेर त्यो टाइम येल्लो कार्ड डिजर्भिङ थिएन। र अर्को कुरा के हो भन्दा जब मेसीमाथि फल भयो नि अपिल गरेनन् कि कोहीले पनि, न अर्जेन्टिनाको न मेसीले अपिल गर्यो, न अर्जेन्टिनाको प्लेयरले अपिल गर्यो, न रेफ्रीले नै मतलब गर्यो। अरे अर्जेन्टिनाका प्लेयरहरूमा फल नहुँदा पनि यत्तिकै यत्तिकै अपिल मागिरहन्छन् क्या, भनेको यत्तिकै आफै लोटे पनि आफै बल बाहिर गए पनि जे भए पनि फल माग्छन्। तिनीहरूले त्यो दिन मेसीमाथि फल हुँदा अपिल नगर्ने। Top 10 things you never believe if never caught on क्यामेरावाला भयो क्या। अब अर्जेन्टिना जुनलाई मान्छे पेनाल्टी भनेर हेप्छन्, यत्तिकै कार्ड पाउँछ भनेर हेप्छन्, यत्तिकै फल रुन्छन् भनेर हेप्छन्, यत्तिकै लोट्छन् भनेर हेप्छन्, त्यसले अपिल नगर्ने भाइ मेरो समझको बाहिरको कुरा हो यो, मैले बुझ्न सक्दिनँ। र अर्को र गेम पछि के हुन्छ भन्दा कोचले जब इन्टरभ्यू दिन आउँछ नि कोच रुन्छ के, त्यसले के भन्छ भन्दा यो म अब डिसेम्बरतिर रिटायर हुन सक्छु र रिटायरमेन्ट अझै प्लान गरेको छैन भन्दै भन्छ, तर त्यसको रिटायरमेन्टले यस्तो गेम हुने भन्ने कुरो हुन्न के। र त्यसले अर्को पनि कुरा के भन्छ भन्दा भित्रभित्र धेरै कुरा छ मैले तिमीहरूलाई भन्न मिल्दैन भन्दै त्यो रुन्छ के। त्यसले भन्छ there are too many things I could not say भन्दै भन्छ के, भनेपछि भित्र केही न केही भयो। र जो त्यो जब त्यो बसबाट झरेको थियो नि त्यो झर्दा पनि रुँदै झरिरहेको थियो के, जुन कोच बसबाट झरेको थियो जब पनि रुँदै झरिरहेको थियो, यो के हो के हो, यो फाइनल के हो मैले बुझ्न सकेन, यो एकदमै डिस्टर्बिङ छ, मेरो लागि डिस्टर्बिङ छ, अर्जेन्टिनाको फ्यानको लागि डिस्टर्बिङ छ र फुटबल फ्यानको लागि डिस्टर्बिङ छ। किनकि यदि यस्तो यस्तो कुराहरू साँचो हो नि भने के हो कि यो हाम्रो फुटबलबाट भरोसा उठ्छ नि। र अर्को के हो भन्दा लौतारो मार्टिनेज, अरे अर्जेन्टिनाको लागि बेस्ट स्ट्राइकर, इङ्ल्यान्डको विरुद्ध त्यसलाई गोल हानेर त्यसलाई फाइनलमा पुऱ्याएको टिमलाई त्यसले 0 मिनट खेल्ने, अरे 120 मिनटमा अल्भारेज खेलिरह मुलाका साग। अरे त्यो यो कोचको नराम्रो डिसिजन भन्ने हो कि यो अब लौतारोले नखेल्ने चाहिँ भनेको त बुझ्न सकेन, तर लौतारोले मिनट किन पाएन के, यो मेरो क्वेसन छ। क्वेसन गर्न फ्री छ सबलाई, क्वेसन सबलाई गर्न पाउँछ। मेरो क्वेसन यही हो कि अब कोहीले हेर्छ हेर्दैन थाहा भएन, तर लौतारोले किन खेलेन, किन खेलेन लौतारोले? र लौतारोले गेम पछि पनि भनेको थियो I could have won Argentina but it is it is it भन्छ, भनेको त्यसले अर्जेन्टिनालाई जिताउन सक्थ्यो तर जे छ अब त्यही छ, अब भयो भइहाल्यो भन्दै भन्छ। र अर्जेन्टिनाका प्लेयरहरूको गेमभित्र गेम बाहिर पिचमा पनि के बडी ल्याङ्ग्वेज जुन थियो नि त्यो कन्भिन्सिङ थिएन के, तिनीहरूको बडी ल्याङ्ग्वेज, तिनीहरूको अनुहार, तिनीहरूको गेम स्टाइल, तिनीहरूको जुन हुन्छ नि त्यो ओरा, त्यो हेरेर कहिले कसैलाई लाग्थेन कि यो टिम फाइनल खेल्न आयो भनेर, यो फाइनल खेल्न आएको जस्तो लाग्थेन। किनकि हामीले देखिरहेको चाहिँ अर्जेन्टिना फाइनलमा कस्तो हुन्छ, मेसीको लागि ज्यान दिन खोज्छ, मेसीको लागि ज्यान दिन खोज्छ, फाइनलको लागि ज्यान दिन खोज्छ। हामीले कोप्पाको फाइनल हेऱ्यो, 2022 को फाइनल हार्यो, यस्तो हुन्न क्या अर्जेन्टिनाको प्लेयर। अरे न यत्तिकै हिँडेछन्, यत्तिकै ऊ गरेछन्, यत्तिकै यताउता गरेछन्, यत्तिकै ऊ गरेछन्, न न हल हल गरेछन्, त्यो बडी ल्याङ्ग्वेज के हो बुझ्न सकिन्न, सब टेन्सनमा छन्, टेन्सनमा छन् कि एउटो केही हाँसो देखेन के। अर्जेन्टिनाका प्लेयर स्टेडियममा आएदेखि गेम भ्याएर गेम घर जाँदासम्म एउटो हाँसो, एउटो स्माइल, एउटो केही चेहरामा त्यो अनुहारमा केही खुसीको त्यो पल भनेको हुन्छ नि, हल्का हल्का केही भनौँ, हल्का हल्का जोस, केही पनि देखेन, खालि निराशा। सुरुदेखि अन्त्यसम्म पुरै निराशा, अनुहारभरि अनुसारभरि के भयो थाहा छैन, त्यो भित्र केही भएर हो, त्यो म ढुक्क छु। र अर्को के हो भन्दा अर्जेन्टिनाको जुन फुटबल एसोसिएसन छ नि त्यसमाथि चाहिँ मनी लन्ड्रिङको इन्भेस्टिगेसन चलिरहेको थियो एफबिआईको, र त्यो कारणै हुनसक्छ भन्दा, तर त्यो कारण किन हुन्थ्यो के? अरे उमा चलिरहेको यत्रो गेम अहिलेबाट चलेको र इन्भेस्टिगेसन पहिल्यैबाट चलेको नि, पहिलेबाट चलेको पहिले गेमबाट हुन्थ्यो, तर इजिप्टको गेममा भएन, अनि इङ्ल्यान्डको गेममा भएन, त्यहाँ स्विजरल्यान्डको गेममा भएन, त्यहाँ त जोस जोसमा नि फाइनलमा मात्रै किन यस्तो भयो? यो इन्भेस्टिगेसनले गर्दा होइन, यो कन्सपिरेसी थ्योरी हो, तर इन्भेस्टिगेसन भए त छुट्टै हो, तर इन्भेस्टिगेसनले चाहिँ यत्तिको हुन सक्दैन, प्लेयरमा यत्तिको इफेक्ट चाहिँ गर्न सक्दैन भन्ने मलाई लाग्छ। र अर्को के कुरा भन्दा हामीले देख्यौँ नि इङ्ल्यान्ड पछिको गेम पछि अर्जेन्टिनाका प्लेयरहरूले मालभिनाको झन्डा लगायो क्या, त्यहाँ एउटा डिस्प्युट चलिरह मालभिनाकोमा, अब त्यो अर्जेन्टिना हो कि कुन दुईवटा देशको डिस्प्युट चलिरहेको कुन भयो भन्दै, तर तिनीहरूले फेरि त्यहाँ झन्डा के लेखेको थियो भन्दा मालभिना आर अर्जेन्टिना भनेर के, मालभिना आर अर्जेन्टिना भनेर यो एकदम पोलिटिकल गएको के, यो फुटबल फिल्डमा यतिको पोलिटिकल ल्याउनु नहुने, पोलिटिकल जियो पोलिटिकल गयो यिनीहरू एकदमै। र त्यो झन्डा कसले होल्ड गरेको थियो भन्दा लिसान्ड्रो मार्टिनेज र एन्जो फर्नान्डेज, तिनीहरू दुइटाले होल्ड गरेको थियो इङ्ल्यान्डको गेम पछि। र फाइनलमा के हुन्छ, लिसान्ड्रो मार्टिनेज इन्जर्ड भएर बाहिर जान्छ, एन्जो फर्नान्डेजले रेड कार्ड पाउँछ।
What a coincidence, what a coincidence. जो दुईटा प्लेयर जसले झन्डा होल्ड गरेर पोलिटिकल एजेन्डा फैलाइरहेको थियो, अब एजेन्डा भनौँ के भनौँ त मलाई थाहा भएन, तर जसले झन्डा होल्ड गरेको थियो त्यही दुईटा प्लेयर फाइनलकोमा गेममा यस्तो हालत हुन्छ। अरे लिसान्द्रो मार्टिनेज त के इन्जर भयो झन् देखेको थिएन कि, यत्तिकैमा बस गयो मुलाको साग। र एन्जो फर्नान्डेजको रेड कार्ड नि त्यो त के हो, के को रेड कार्ड हो हावातालको त थाहा भएन, त्यो कुबार्सीको एक्टिङ हो। तर यो जियो पोलिटिकल कारण नै हुनसक्छ, किनकि गेमभन्दा अगाडि नै तिनीहरू रोइरहेको थियो कि। मैले भने नि अघि नै गेमभन्दा अगाडि रोइरहेको थिएँ हल्का इन्जर थिएँ। यही दुईवटा प्लेयरहरू लिसान्द्रो मार्टिनेज र एन्जो फर्नान्डेज रोइरहेको थियो, किनकि जियो पोलिटिकल केही असर परेको लाग्यो कि मलाई। यदि ट्रम्पले केही धम्की दियो होला, कोहीले केही धम्की दियो होला मलाई लागिरह, फ्यामिलीलाई केही भयो होला, किनकि फुटबल पिचमा जियो पोलिटिकल यस्तो एजेन्डाहरू यस्तो केही ल्याउन पाइन्न, तर यिनीहरूले लिएर आए, मालविनाज भनेर लिएर आए। तर र त्यही दुईवटा प्लेयर गेमभन्दा अगाडि रोए चाहिँ थियो, त्यही दुईवटा प्लेयर गेमबाट बाहिर निस्के। अब यो के हो, यो कोइन्सिडेन्स हो कि के हो यो थाहा भएन, अब हामीलाई केही थाहा छैन। फिफाले इन्भेस्टिगेट गरोस्, यसमा केही न केही खुलासा दियोस् कि हामीलाई। अरे वर्ल्ड कप फाइनलको बोझ तल मरिरहेछौँ कि हामी। र डिमारियाले नि भनेको थियो कि, डिमारियाले नि के भनेको थियो भन्दा Argentina were going to lose. डिमारियाले आफैले भनेको थियो मासा अर्जेन्टिना हार्नको लागि जाँदै थियो भनेर। के हो यो, अब के भइरह यो फुटबलमा? अब यदि लोकर रूपमा केही भएको थियो भने त्यो हामीलाई थाहा पाउने कुरो भएन। अब यदि कोहीले आएर भनेछ, कोही जर्नलिस्टमा कोहीले यस्तो इन्टरभ्यू लिएर पछि एक दुई पछि एकछिनपछि थाहा पायो भने छुटेको, तर लोकर रूपमा केही भयो भने त हामीलाई थाहा पाउने कुरो भएन। तर बाहिरको कुरा चाहिँ केही थाहा पाइयो भने यो चाहिँ एकदम सस्पिसियस चलिरह, बाहिरको कुरा सब माथि शङ्कात्मक छ। अर्जेन्टिनाको विरुद्ध जुन एजेन्डा फैलाइरहेको थियो नि यत्रो गेममा, अर्जेन्टिनालाई यो वर्ल्ड कपमा तिमीहरूले ख्याल गरेको गरेन, यो वर्ल्ड कपभरि अर्जेन्टिनालाई भिलेनको रूपमा देखाइयो के। सुरुको गेमदेखि सेमी फाइनलको गेमसम्म अर्जेन्टिनालाई भिलेनको रूपमा दर्शाइयो। यिनीहरू रिग गरेर आउँछन्, यिनीहरू रोबर हुन्, यिनीहरू फिफा प्रिन्सेस हुन्, मेसी प्रिन्सेस हो, मेसीको लागि जे पनि गर्छ फिफाले भन्दै पुरै एजेन्डा, पुरै एजेन्डा। र रेफ्री डिसिजन नि मलाई त्यही हिसाबले लिएर लाग्यो क्या, किनकि फिफाले एजेन्डा चलाइदिन लाग्यो कि अर्जेन्टिनालाई भिलेनै बनाउन। अब अर्जेन्टिनाका प्लेयर बिचरा त्यस्ता सोझा त छैनन् प्लेयर, मासालाई युएफसी फाइटमा त गेमपछि त स्पेनकालाई सब पेलिदिरहेको थिए, हानिदिरहेको थिए, मासालाई किन हाने त थाहा भएन, रिसमा हाने। तर अर्जेन्टिनाको टिमले फिफा किन्ला नै लाग्दैन, फिफाले रिल गर्न नै लाग्दैन, तर फिफाले चाहिँ एजेन्डा फैलाउन सक्छ, फिफाले फैलाउन सक्छ, अमेरिकाले फैलाउन सक्छ, ट्रम्पले फैलाउन सक्छ। किनकि यदि फाइनल पछि नै हामीले देखेको थियो कि अर्जेन्टिनाका प्लेयरहरूले ट्रम्पलाई सकेसम्म इग्नोर गरिरहेको थियो कि, मेसीले इग्नोर गरिरहेको थियो, अरू प्लेयरहरूले ट्रम्पलाई इग्नोर गरिरहेको थियो, अर्जेन्टिना प्लेयर, स्पेनका प्लेयर खुसी खुसी भएर हात मिलाएर गला मिलिरहेको थिए, तर अर्जेन्टिनाका प्लेयर इग्नोर गरिरहेको थिए। अर्जेन्टिनाको एजेन्डा त्यही भने त भिलेनको रूपमा दर्शायो यत्रो फाइनल, र फाइनलमा चाहिँ स्पेनलाई रिग गरायो क्या। यो म पुरै रिगै भनेको स्पेनलाई राम्रो खेलो, स्पेनले रिग गर भन्न मिल्दैन, तर फिफाले केही न केही गडबड गरेर चाहिँ भन्न मिल्छ। तर स्पेनले जितो नि राम्रोसँग जितो, 90 मिनटको गेम मात्रै हेर्ने हो भने अर्जेन्टिना बेकार खेलो, तर स्पेनले अर्जेन्टिनालाई केही न केही भएको थियो कि यो गेमभन्दा अगाडि केही न केही भएको थियो, किनकि 0 सर्ट अन टार्गेट 90 मिनटसम्म। अरे त्यो प्लेयर जसले मेसीको लागि ज्यान दिन सक्छन्, तिनीहरूले भनेर राख्छन् मेसीको लागि यो वर्ल्ड कप हामीले जित्छौँ, मेसीको लागि जे पनि गर्न सक्छन् तिनीहरूले, मेसीको लागि लड्न सक्छन्, मेसीको लागि मिट्न सक्छन्, तिनीहरूले एउटा सर्ट हान्न सक्दैनन् मेसीको लागि, मेसीले एउटा सर्ट हान्न सक्दैन तिनीहरूको लागि, तिनीहरूले एउटा बल राख्न सक्दैनन्, तिनीहरूले 90 मिनटभरि म भए पार मैले सर्ट हान्छु होला कि त्यहाँ एउटा सर्ट मेरो हुन्छ होला कि, तिनीहरूले एउटा सर्ट हान्न सकेन 90 मिनटभित्रै। स्पेनलाई मात्रै यतिकै बल चला, यतिकै बल चलाऊ, अब झुक्केर पनि गोल जान्छ भनेर एउटा सर्ट हान्न सक्दैनन्, सक्छन् नि, तर केही न केही छ भित्री कारण, केही न केही छ त्यहाँ बाहिर हामीले देखेको छैन, भित्री कारण केही न केही छ। अर्जेन्टिनालाई किन यस्तो गरियो वर्ल्ड कप फाइनलमा? फाइनल गेम फाइनल चाहिँ थिँदै थिएन, मैले मात्र होइन तिमीहरूले पनि फाइनल हेर्दा महसुस गऱ्यो होला कि यो फाइनल चाहिँ छँदै छैन, किनकि अर्जेन्टिनाका टिमहरू जुन फाइनलमा जुन भित्रैबाट जोसेरमा हो कि चाहिँ फाइनल हो योमा यो जित्नै पर्छ भनेर आउँछन् नि, त्यो थिएन कि फाइनलमा। न स्पेनबाट अलिअलि थियो, स्पेनले बल राखिरहेको थियो, चान्स क्रिएट गरिरहेको थियो, स्पेनले अलिअलि गरिरहेको थियो, तर अर्जेन्टिनाले के गर्यो? अलिअलि युएफसी फाइट, अलिअलि लडाइँ सडाइँ, अलिअलि यसो बल खुत्तम खुत्ती बाहेक बल न लग्न सको न चलाउन सको, खालि बल मिस गरिरह, जानी जानी पास मिस गरिरह। यो फाइनल चाहिँ थिँदै थिएन, यो केही चाहिँ थिँदै थिएन। फिफाले यसलाई इन्भेस्टिगेट गर्नै पर्छ। फिफाले त के गर्ने, फिफाले आफैले केही न केही गर होला, तर यसमा चाहिँ हामीलाई क्लियर जवाब चाहिन्छ कि कोही न कोहीबाट। फिफाले एन्सर दिनै पर्छ के यो के भयो भन्ने के। यो हरेक सुरुदेखि गेम सुरु नहुँदाबाट लास्टसम्म, यो इङ्ल्यान्डको गेम जुन फाइनल भयो त्यो झन्डा देखाए, त्यसपछि वर्ल्ड कप फाइनल भ्याइएर मेस्सी रुँदासम्म के भयो हामीलाई बताउनुपर्छ, फिफाले एन्सर गर्नुपर्छ। एन्सर जान्न हाम्रो हक हो। हामीले फुटबल हेरियो, अब त्यही यो कन्सपिरेसी थ्योरीहरू यो चलिरहन्, थ्योरीलाई मात्रै पुरै फ्याक्ट मान्न मिल्दैन। हामीले पुरै रिसर्च गरेपछि बल्ल हो। मैले त यहाँ फ्याक्ट थ्योरीहरू मात्रै भने के के चलेछ भनेर, मैले यस्तो मान्छु भनेर भन्न मिल्दैन, किनकि स्पेनले जित्न डिजर्भ गर्थ्यो, जित्नै जित्दैन भन्ने थाहा भन्ने कुरा थिएन। स्पेन अर्जेन्टिना जुन छ नि त्यो सेकेन्ड फेभरेटको रूपमा गएको थियो यो वर्ल्ड कपमा, स्पेनै फेभरेट थियो वर्ल्ड कप फाइनल जित्नलाई। तर फिफाले एन्सर दिनपर्छ के के भयो, के के कारण छ, के के कुरा छ, खास भित्री कुरा के भएको, केही लफडा भयो कि के भयो भनेर पुरै एन्सर दिनपर्छ। किनकि हाम्रो यदि यस्तो यस्तो भएको कुरा साँचो हो, यदि यो रिग्ड हो, यदि साँचो हो, कोही बाहिरको इन्टरफेरेन्स छ, जियो पोलिटिकल इन्टरफेरेन्स छ, ट्रम्पले केही गरे भने हाम्रो फुटबल फ्यानहरूको फुटबललाई भरोसा उठ्छ नि। मैले त फुटबललाई भरोसा गरेर बसेको छु कि स्पेनले आफ्नै दमले जित्यो भनेर, तर यदि केही कुरा बाहिर आउँछ भने मैले कसरी विश्वास गरौँ के? हामी फुटबल फ्यानको त गेमबाट भरोसा उठ्छ क्या। वर्ल्डको बिगेस्ट इभेन्ट मैले लेखेर दिन्छु, फुटबल वर्ल्ड कप जस्तो ठुलो इभेन्ट केही पनि छैन। वर्ल्डको बिगेस्ट इभेन्ट जुन छ नि त्यो इभेन्ट रिग्ड हुनसक्छ भने केमा भरोसा गर्ने के? मान्छेहरूले आइपिएल लिग भन्छन्, यता लिग भन्छन्, त्यो त अब सानोतिनो इभेन्ट भयो, इन्टरनल डोमेस्टिक लिग भयो, डोमेस्टिक लिग रिग्ड हुनसक्छ। अरे वर्ल्ड कप हो यो, वर्ल्ड कपमा नि यदि कसैले इन्टरफेस गर्छ भने फुटबल हेरेर छोड्दै हुन्छ, गेम हेरेर छोड्दै हुन्छ, फ्री फायर खेलेर बसे हुन्छ, पब्जी खेलेर बसे हुन्छ, केही गर्न पर्दैन। जति भन त्यति धेरै हुन्छ। अब मैले भन्ने यति हो, फाइनल हेरियो, फाइनल भइयो, स्पेन are the champions. अब रोड्रीको त गोल्डन बलमा पनि धेरै ऊ भइरहेको, लफडा भइरहेको, रोड्रीले जित्न नआउने भनेर। उनाइ साइमनको गोल्डन ग्लोभमा नि लफडा भइरहेको, मार्टिनेजले जित्न पर्ने, उनाइ साइमन जब 10 सेभ गर्यो एउटा पुरै वर्ल्ड कप भरि, मार्टिनेजले एउटै गेममा 11 सेभ गर्यो, मार्टिनेजले गोल्डन ग्लोभ पाउन पर्ने भन्छन्। अनि रोड्रीले के पो गर्यो, मेसीको 8 गोल 4 असिस्ट छ, मेसीले पाउन पर्ने भन्छन्। धेरै कुरा धेरै लफडा भइरहेको, यत्तिको लफडावाला फाइनल मैले आजसम्म देखेको थिएन। फाइनलको दिनसम्म त ठिकै थियो, तर हिजोबाट जुन थ्योरीहरू आउनु थाल्यो त्यसले गर्दा यत्तिको कन्ट्रोभर्सियल फाइनल भइरहेको। फिफाले इन्भेस्टिगेट गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, जो डिजर्भिङ छ त्यसले जित्न पर्ने, त्यो जितो ल त्यो छुट्टै कुरो, तर चाहिँ फेयर रिजल्ट छ कि छैन भनेर हामीलाई एन्सर चाहियो के। यो वर्ल्ड कप फाइनल 2026 को जुन गेम भयो यो फेयर थियो कि थिएन हामीलाई एन्सर चाहियो, फुटबल फ्यानलाई एन्सर चाहियो।